यस गरिमामय कार्यक्रमका प्रमुख अतिथिज्यू, यस आजका नायिका भन्छु म अन्जना म्याम, र यहाँ उपस्थित हुनुभएका परम आदरणीय व्यक्तित्वहरू सबैमा हार्दिक नमन। र म खुसी भइरहेको थिएँ, हाम्रो रेणुकाजीले भन्नुभएको थियो कार्यक्रम समापन गरिदिनु हुन, साँच्चीको समापन गरेर जाउँला भनी सोचेँ। किनभने सबैभन्दा गाह्रो कुरा मलाई के त भन्दा यो आसन, किनभने यो आसनमा बसेपछि सबैले बोलिसकेको हुन्छ, सबैलाई भोक लागिसकेको, हिँड्न हतार। अब मैले बोलेको कुरा कसले सुन्ने, मलाई त्यो डर। अनि पहिला त म त के भने मजासँग किताब पढेँ, के के न बोलुला भनेर तयार गरेको थिएँ, तर हिजो फेरि मलाई यो जिम्मेवारी दियो, ला अब त केही बोल्नै पाइने भएन, अब के गरौँ गरौँ जस्तो भइरहेको छ। त्यही पनि गोविन्द सरले अघि भनिहाल्नुभयो, त्यसैले म एकदम छोटो छोटोमा अघि नआएका कुराहरू केही अलिकति राख्न मलाई पनि मन लाग्यो। सर्वप्रथम त यो अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्छु। र अघि हाम्रो उषाजीको कुरा मलाई साह्रै चित्त बुझ्यो। वास्तवमा यो नारी दिवस हामीले जसरी मनाउँछौँ त्यसबारे जसरी सोच्छौँ, हाम्रो ज्ञानु म्यामले भन्नुभयो हरेक परिवारले यदि यसरी नै जसरी हाम्रो गोविन्द सर र अन्जना म्यामको परिवार छ, र म अचम्म लाग्छ जहिले पनि उहाँहरूको एउटा पारिवारिक वातावरण यहाँ देख्छु, उहाँहरूको परिवार सबैको उपस्थिति हुन्छ हरेक कार्यक्रममा, एउटा सद्भाव छ, यही नै हो सबैभन्दा ठुलो कुरा। र अर्को कुरा, यो पाश्चात्य जगतमा त 2 शताब्दी अगाडि सुरु भएको यो नारीवादी चिन्तन, तर म एउटा हामी सबै छौँ सायद सनातन परम्पराका, र हाम्रो सनातन परम्परा जुन पूर्वीय परम्परा हो, उहाँ यस्तो विद्वानहरू हुनुहुन्छ, त्यसको बारेमा त म के बोल्नु, तर त्यो त यति अगाडिदेखि रहेछ कि मलाई एउटा शिव पार्वतीको प्रसङ्ग जहिले पनि याद आउँछ। म्यामलाई देख्छु, सरलाई देख्छु, वास्तवमा त अर्धनारीश्वर न हो हामीले मान्ने सबैभन्दा शक्तिको स्वरूप। र त्यहाँनिर एउटा प्रसङ्ग, पार्वतीले त्यो डराएर दैत्यहरूबाट बच्नको लागि भगवान रक्षा गर्नुहोस् भनेर जाँदा शिवजीले ए तिमी नारीहरू जहिले पनि सङ्कट पऱ्यो भने किन हामीसँग सहयोग माग्न आउँछौ, जाऊ आफ्नो लडाइँ आफै लड भनेर पठाएपछि पार्वतीको महाकाली स्वरूप धारण गर्नु भएको रे। अब रेको कुरा तर त्यो होइन र नारीवाद। अहिले जतिसुकै हामी नारीवाद नारीवाद भनेर ल पश्चिम जगतमा हो, हामीले सम्झनै पर्छ सिमोन दी बुवारलाई, बेटी फ्राइडनलाई नि सम्झिनुपर्छ, केट मिलेटलाई सम्झिनुपर्छ, तर शिव पार्वती किन नसम्झिने? यो रहेछ नि त नारीवाद। त्यसकारण यो अनि अर्को कुरा म के भन्छु भने, मलाई एकचोटि ज्ञान म्यामले भन्नुभएको थियो, मैले नारीवादलाई समानताबाट त्यो उठे पनि नारी अग्रताको रूपमा लिन्छु भन्दा उहाँले अचम्म लाग्यो साधना तिम्रो कुरा भन्नुभएको थियो। र यहाँ हेर्छु गोविन्द सरले बारम्बार लेखिरहनुहुन्छ अन्जना म्यामको बारेमा र उहाँलाई अग्र बनाइराख्नु भएको हुन्छ। र हामी जति पनि यहाँ उपस्थित भएका महिलाहरू छौँ नि, आज साँच्चीकै भन्यो भने हामी पुरुषभन्दा एक पाइला अगाडि भएर नै हो, किनभने हाम्रा भूमिका परिवारभित्र पनि धेरै छन् र ती सबै भूमिकामा हामी अगाडि बढ्नु छ। पुरुषहरूको त एउटा दुईवटा मात्रै भूमिका हुन्छ, उहाँहरूले एउटा दुईवटा भूमिका निर्वाह गरेर उहाँहरू सफल हुन सक्नुहुन्छ, तर हामी सबैभन्दा पहिला जन्मिने बित्तिकै छोरीको सफल भूमिका निर्वाह गर्नु पर्यो, त्यसपछि अनि पत्नीको, अझ भयो भने प्रेमिकाकै रूपमा पनि सफलै भइदिनुपर्छ, अनि आमा, अब के के हो के के हो, यी सबै पार गर्दै र अन्जना म्यामको यो कृतिमा उहाँले आफ्नो बाल्यकालदेखिका कुराहरू राख्दै राख्दै जाँदा साँच्चीकै एउटा सफल छोरी अनि सफल बुहारी, पत्नी या आदि विभिन्न नाता, आमा सबैमा उहाँ सफल हुनुभएको छ। यस्तो सफल व्यक्तित्वको यो कृति आजको यस पावन दिनमा हाम्रो अगाडि आएको छ, यो खुसीको कुरा र उहाँप्रति सतत नमन गर्दै म उहाँलाई मुरी मुरी बधाई दिन चाहन्छु र यस्ता कृतिहरू आउन् धेरै, यो शुभकामना छ। र अर्को कुरा के छ त भन्दा अब यो यसमा मैले भन्न खोजेको कुरा के हो त भन्दा जब यो अग्रताको कुरा आउँछ कहिलेकाहीँ हामी भन्छौँ नि यो अग्रता यो केही होइन, वास्तवमा के हो त भन्दा जहिलेसुकै हामीहरू हरेक उसमा पुरुषभन्दा एक कदम अगाडि नै देखिनुपर्छ। जहाँ जाँदा पनि जे गर्दा पनि हाम्रो चिन्तन, हाम्रो सोच, हाम्रो के भने हाम्रो दायित्व फरक फरक छ। तर त्यसमा अलिकति के हो त भन्दा यो सामाजिक संरचनाको कुराहरू यहाँ धेरै उठिसकेको छ र यसमा लडाइँ झगडा केही पनि चाहिँदैन, नारा जुलुस पनि केही पनि चाहिँदैन, केवल एकले अर्कालाई बुझ्ने नै हो। यसको ज्वलन्त उदाहरण यही कृति हो र यही कृतिका नायिका र नायक यही हुनुहुन्छ। उहाँहरूलाई हेर्दा नै हामी सबै बुझ्छौँ। अघि ज्ञानु म्यामले भनेको कुरा मलाई एकदम विजय, किनभने हामी कुमाई कुमाईको साँच्चै रसायन पनि मिल्दो रहेछ कि क्या हो। उहाँले जसरी अन्जना म्यामलाई देख्दा एकदम त्यो महान कस्तो कस्तो त्यो अनुभूति गर्नुहुन्थ्यो नि। मैले पनि मदियाइन पढ्दा बाबु ठुलो मान्छे होइन असल मान्छे बन्नु भनेको सम्झाए, यी असल मान्छे कस्ता रहेछन् जस्तो लाग्थ्यो। र यो केन्द्रीय विभागतिर यसो हेर्दा साँच्चीकै मैले नचिनेको बेलामा पनि यसो हेर्थेँ होइन, कपाल यसो फुलेको यसो हेर्दा त्यो व्यक्तित्व ए को होला साँच्चै असल मान्छे भनेको वास्तवमा साक्षात्कार पछि थाहा भयो। र उहाँको कृति, उहाँको व्यक्तित्व हामी सबैलाई असल मार्गतिर डोर्याउनकै लागि आएको हो जस्तो लाग्छ। र अनि अर्को कुरा के त भने कृतिको सफलता त्यही नै निर्भर हुन्छ जब हरेक पाठकले त्यसभित्र आफूलाई पाउँछ। र यो पढिसकेपछि उषाजीले गीत गाउनु भएको थियो, मलाई गाउन आउँदैन। र यो पढेपछि यो किताब के हो त भन्दा मलाई एउटा गीत सम्झना आएको छ, म त गीत पढ्छु, उहाँले जस्तो गाउन सक्दिनँ। एउटा गीत सानैदेखि सुन्थेँ, अलिअलि जित हो अलिअलि हार, कहिले पराई कहिले मित, जे होस् जीवन अनमोल गीत भन्ने। र वास्तवमा यो कृति यही अलिअलि जित अलिअलि हार, कहिले पराई कहिले मितले एउटा अनमोल गीत जस्तो लाग्यो। अनि जीवनका उकाली ओह्रालीहरूमा हामीले कति कुरा भोग्छौँ होइन, ती कुराहरूलाई दुःखको रूपमा लियो भने दुःखै हुन्छ, पीडाको रूपमा लियो भने पीडा नै हुन्छ, र त्यसैलाई नै ऊर्जाको रूपमा प्रयोग गर्ने ऊर्जा हुन्छ। यही एउटा ऊर्जा हो यो किताब। किनभने यो किताब पढ्दा उहाँले व्यक्त गरेका कतिपय कुरा आमा हजुरआमाका कुरासँग मैले मेरो आमा मेरो हजुरआमालाई सम्झेँ, सायद हामी सबैले सम्झ्यौँ। र उहाँले जुन एउटा प्राज्ञिक क्षेत्रमा गर्नुभएको तितो अनुभूतिले मलाई अहिलेसम्म पनि झस्कायो, किनभने म यही परिवेशमा छु र त्यो तिक्तता अनुभूति मैले पनि गरेको हुनाले त्यो कुरा पढ्दा त मलाई के भने अपरेसन गर्नुभन्दा अगाडि दुईतिरबाट सिस्टरहरूले समातेर ढाडमा बेसरी घोचेको त्यो एनेस्थेसिया घोचेको बेलाको जस्तो चस्काइ मैले अनुभूत गरेँ। र सायद सबैले गर्छन् कि विश्वविद्यालयमा अहिले पनि भइरहेको गैर प्राज्ञिक गतिविधिहरू यस्तो खालको के भने त्यो दुखाइ पनि यस्तै सजीव, हाँसो पीडा सबै यसमा त्यस्तो छ। र अर्को कुराहरू धेरै कुरा त सबैले गरिसक्नु भएको छ, म यो सबै केही पनि गर्दिनँ। खालि मैले के भन्दा उहाँ यस्तो कर्मशील व्यक्तित्व हुनुहुँदो रहेछ कि जीवनको कुनै क्षण पनि कर्मले खाली छैन भन्ने भनाइ जस्तै परीक्षा दिएर त्यो नतिजा प्रकाशित नहुँदासम्म पनि उहाँले केही न केही गरिराख्नु, सानो एउटा समयको अन्तरालमा पनि कतै पढाउनेतिर लाग्नु भएको छ, कतै केही कामतिर लाग्नु भएको छ। यस्तो कर्मशील व्यक्तित्व हुनुहुँदो रहेछ उहाँ। अनि त्यस्तै गरेर अनि उहाँले अरू कुरा अब जुन आफ्ना कुराहरू नढाँटी राख्ने, मानौँ न अघि नै आइसकेको प्रसङ्गहरू, गरेका गल्तीहरू त्यसले सम्झे, साँच्चै मलाई पनि सम्झे कि उहाँले चाहिँ त्यो पैसा फुसुक्क झिकेर खाएको कुरा। र मैले पनि सानोमा के गर्थेँ भने पैसा त चोरै लुकाउनु ठाउँै भएन, मलाई त के गरौँ गरौँ भयो, एउटा माटोको थुप्रो थियो एउटा, अनि त्यो ढ्याक पैसाहरू त माटोको थुप्रोमा लुकाउँथ्यो र चाहिएको जति झिकेर त्यसरी गर्थेँ कि म पनि त्यस्तै। भनेपछि मलाई के लाग्यो अहिलेसम्म मलाई ए म चोर रहेछु भनेर म एकदम आफैलाई आत्मग्लानी थियो। तर अब चाहिँ म हल्का भयो है, अन्जना म्यामले त त्यस्तो गर्नु भएको रहेछ, मैले गर्ने किन नगर्ने। तर एउटा कुरा के हो त भन्दा वास्तवमा यो किताबले के दिन्छ भने हामीलाई के लाग्थ्यो भने प्राध्यापक अन्जना अवस्थी भट्टराई यो त अनौठाको मान्छे होला त्यस्तो लाग्थ्यो। तर यो किताब पढिसकेपछि साँच्चै हामी जस्तै मान्छे रहेछ र हाम्रा जस्तै अनुभव अनुभूति उहाँका पनि रहेछन् भन्ने कुरा एउटा साधारणीकरणमा हामी आयौँ। यो एउटा ठुलो उपलब्धि हो। अनि अर्को कुरा कसैले पनि यहाँ नकोट्याएको प्रसङ्ग, वास्तवमा उहाँले कर्म अनुसारको फल पाउनु भएको हो। यस्तो नाता सम्बन्ध, यस्तो पारिवारिक परिवेश सबैले पाउँदैन, किनभने उहाँले लेख्नु भएको यहाँ सबैको बारेमा लेख्नु भएको छ। यति कृतज्ञ सासू ससुरा, अब नाता सम्बन्ध सबैको बारेमा लेख्दा उहाँले आफ्नो ससुराको बारेमा होइन बिहे गरिसकेपछि पढ्ने क्रममा विद्यार्थीको के विचार छ भनेर उहाँलाई सोधियो अरे। त्यो जमानामा बुहारीलाई त्यसरी सोध्ने ससुरा पाउनु कति ठुलो कुरा। र अझ त्योभन्दा पनि अर्को के, उहाँले सासूको बारेमा लेख्नु भएको छ र सासूले अक्षर आफूले चिन्नु भएको पढ्नु भएको तर अरूको अगाडि नपढ्ने रे, अनि उहाँले चाहिँ आँखा छली छली आफ्नो छोरालाई फेरि अक्षर चिनाउने। कस्तो अचम्म लाग्छ हामीलाई।
आफ्नो छोराछोरी यहीँ छन् है, अक्षर चिन्नेहरू भाइ भाइ भनेका यहीँ छन्।
अघि नै भने छक्कै परे कि त्यस्तो भनेपछि त्यो कस्तो रहेछ त पारिवारिक परिवेश, त्यस्तो परिवेश उहाँले पाउनुभयो। माइतीमा आमा बुवा त्यस्तै कि छोराछोरी जन्मिसकेपछि अब उनीहरूको शिक्षा दीक्षा त्यो हाम्रो दायित्व हो भनेर बाँकी सबै गाउँघरै छोडेर आफू एउटा सङ्घर्षको बाटोमा लाग्ने त्यो मातापिता त्यो पाएको हुनाले उहाँहरूमा पनि त्यस्तै खालको एउटा व्यक्तित्व विकास हुँदै आयो र अहिले उहाँको परिवार पनि यसरी एउटा आदर्श बन्न सक्यो भने के रहेछ त भन्दाखेरि व्यक्ति व्यक्तिले परिवार बनाएपछि त्यो नै समाज त हो नि, परिवार परिवारले समाज हुने त हो नि। भनेपछि त एउटा चेतनाको विकास, सद्भाव, सद्विचार भयो भने त समाजको त परिवर्तन हुँदो रहेछ नि त। आजको यो नारी दिवस हामीले जुन एउटा वातावरण बनायौँ, हामी भोलि नारा जुलुस गर्दै हिँड्नु पनि त आवश्यक हुँदैन जस्तो लाग्छ मलाई, यदि यस्तै खालका विचारहरू आइराख्यो भने पनि। यस्तो खालको कृति उहाँले हामी समक्ष ल्याइदिनु भएको छ र यसैले गर्दा अब यहाँ कति धेरै कुराहरू भन्ने थियो, म केही पनि भन्दिनँ किनभने त्यहाँ खाना चिसो भइसक्यो, पेटमा मुसा दौडिसक्यो है। मैले धेरै बोलेँ भने चाहिँ अब मैले गाली पाउँछु होला पक्कै पनि। र अर्को कुरा अचम्म लाग्यो, हजुरआमा म तपाईँ जस्तै हुन पाएँ। मैले अचम्म लाग्यो त, उहाँ त कवि पनि हुनुहुँदो रहेछ। अब के चाहिँ होइन, अर्कोचोटि सायद अब उहाँको के के आउँछ, के के आउँछ, अब हामीले धेरै कुरा पाउँछौँ जस्तो लाग्यो। अनि एउटा कुरा चाहिँ म भन्छु है, र त्यो कुरा के भने उहाँले एउटा के भन्नुभएको छ भने एउटा जुन एउटा काम गर्ने घरमा मान्छे राख्ने प्रसङ्गमा मान्छे एउटा स्वाभिमानको कुरा, सम्बोधनमा सांस्कृतिक परिवेश र सम्बोधनका कुराहरू त्यो छुने खालको छ। किनभने यहाँ अहिले के छ भने जुन हामीले सामन्तवाद सामन्तवाद भन्छौँ, त्यति बेलाको सामन्तवादी सोच अहिले पनि हाम्रो प्रत्येक घर घरमा छ, नसा नसामा छ। घरमा मान्छे राख्छौँ सहयोगीका रूपमा, तर उसलाई ससम्मान सम्बोधन गर्न पनि हामी हिचकिचाउँछौँ। र त्यही क्रममा एकजनाले मैले फलानाको घरमा काम गर्न छोडेँ अरे, किन भन्दा उसले मलाई भाँडा माझ्ने भन्यो भनेर एकजना महिलाले गरेको अभिव्यक्ति उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। साँच्चै हो नि त, श्रमको सम्मान गर्न नसक्नाले नै हाम्रो देश समाज पछाडि परेको न हो। एउटा घरमा सहयोग गर्छ तर उसलाई के भन्ने, भाँडा माझ्ने, यो खन्ने, यो गर्ने भन्ने नामसम्म सम्बोधन गर्न सक्दैनौँ। भनेपछि उहाँ के गर्नुहुन्छ भने आफूले भोगेका जीवनका ती कुराहरू प्रस्तुत गर्दै जाँदा त्योसँग जोडिएको गहन एउटा सकारात्मक नकारात्मक पक्षलाई प्रस्तुत गर्नुहुन्छ। त्यो उहाँको एउटा ठुलो खुबी हो, त्यसलाई खुबीको रूपमा म मान्छु। र म उहाँको बारेमा यसरी भन्न योग्य मान्छे नै वास्तवमा होइन। अझ त्यसैमाथि यहाँ यो बसेर अझ सभापतित्व चाहिँ ग्रहण गर्ने एउटा यति गह्रौँको भारी चाहिँ मैले लिएको हो। त्यसकारण अब यो भारी चाहिँ म अब धेरै बेरी बोकिरहन सक्दिनँ, छिटो छिटो छुटकारा लिन चाहन्छु। र म वास्तवमा यो सर र म्याडमको जोडी जुन अघि भने नि, एउटाको मुटु दुख्दा अर्काको मुटु चस्किने खालको, यो सधैँभरि यस्तै नै भइरहोस् र उहाँहरू हाम्रो प्रेरणाका स्रोत बनिरहनु होला सधैँभरि, होइन? यो नै शुभकामना दिन चाहन्छु। र अन्तमा मलाई दिएको जुन जिम्मेवारी हो आजको यो कार्यक्रमको समापन गर्नु अगाडि सबैजना चाहिँ यहाँ उहाँहरूको सद्भावपूर्ण भोजन ग्रहण गरेर मात्र गइदिनु हुन उहाँहरूको तर्फबाट मैले अनुरोध गरेँ र आजको यो गरिमामय सभालाई विसर्जन गर्न चाहन्छु। धन्यवाद।